बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुन्दर साथ जी, प्रेमको सागरको शब्दातीत बयान यस जिब्रोले वर्णन गर्न सकिँदैन। मूल मिलावाभित्रको 8 सागरको अलग अलग विशेषताहरूमध्ये पाँचौं सागर प्रेमको सागर, जो राजी महाराजको दिलको सागरको रूपमा हामी जान्दछौँ, त्यो प्रेमको सागरलाई केही अंश मात्र भए पनि बुझ्ने प्रयास गऱ्यौँ। अब छैठौँ सागर ज्ञानको सागर, जसलाई ब्रह्म ज्ञानको सागर पनि भनिन्छ, त्यो ब्रह्म ज्ञानको सागर, तारतम ज्ञानको सागरको विषयमा अब हामी केही श्रवण गर्नेछौँ। आउनुहोस्, अब सुरु गरौँ। 13औं प्रकरणमा हामी चल्दैछौँ, 10 चौपाई हामी श्रवण गर्नेछौँ। सुरु गरौँ। सागर छठा है अति बडा, बोलो श्री अखण्ड परमधाम को। सागर छठा, छैठौँ सागर अति बडा विशाल छ,
जो खुदाई इल्म।
जसलाई चाहिँ ब्रह्म ज्ञान भनिन्छ। राज्यको ज्ञान भरिएको सागरको रूपमा भएको हुनाले यसलाई ब्रह्म ज्ञानको सागर भनिन्छ।
जरा शक में शक इनमें नहीं।
जरा शक इनमे नहीं, जरा अलिकति पनि शक शङ्का इनमे नहीं, यसमा अलिकति पनि शङ्का छैन। अब
जिनमें हक हुक्म।
जिनमे धनी हुकुम, जिनमे जसमा जुन सागरमा धाम धनी राजी महाराजको हुकुम आदेश आज्ञा समाहित छ, राजी महाराजको आज्ञा भरपूर त्यसमा देखिन्छ, अनुभूति गर्न सकिन्छ।
जेता तले हुक्म के।
जेता तले हुकुम के, जेता भनेको जति पनि तले तल आश्रयमा हुकुम के आदेशमा, राजी महाराजको आदेशमा छ जति पनि सृष्टि छ सबै नै।
ये जो कादर की कुदरत।
ए जो कादर की कुदरत, कादर भनेको समर्थवान परमात्मा, कुदरत भनेको प्रकृति सृष्टि, परमात्माको जुन जति पनि सृष्टि छ त्यो सबै सृष्टिको तल सृष्टिमा राजी महाराजको आदेश छ सबै सृष्टिमा।
ये सब बेशक तौलिया।
ए सब बेशक तौलिया, ए सब यी सबै कुराहरू बेशक भनेको शङ्का रहित हुँदै तौलिया, महामतीजी भन्नुहुन्छ मैले तौलने प्रयास गरेँ, तुलना गरेर हेरेँ।
शक न पाई किता।
शक न पाइए कि त, कि त कतै पनि शक नपाइए, यो कुरामा शङ्का छैन। के कुरामा शङ्का छैन? जति पनि तमाम सृष्टिहरू छन् सबै राज्यको आदेशद्वारा चल्दछ, राज्यको आज्ञाको तल छ भन्ने कुरा बुझियो।
आसमान जिमी के बीच में।
आसमान जिमी के बीच में, आसमानदेखि जमिन सबैतिर जताततै पनि
बेशक होता न कोई।
बेशक हुता न कोए, बेशक भनेको शङ्का रहित हुन सकेका थिएनन् अहिलेसम्म कोही पनि परमात्माको विषयमा।
जब लग सका सक दुनिया में।
जब लग शक दुनिया मिने, जब लग जबसम्म शक भनेको शङ्का रहन्छ, दुनियाँको बिचमा शङ्का रहन्छ परमात्माको विषयमा।
तो कायम क्यों कर होए।
तो कायम क्यों कर होए, तो तब कायम भनेको अखण्ड, त्यो सारा सृष्टि अखण्ड क्यों कर होए, कसरी हुन सक्छ र शङ्का रहन्जेल कसरी अखण्ड मोक्षको मार्ग पाउनु।
अव्वल से आखर लग।
अब्बल से आखर लग, अब्बल से सृष्टिको प्रारम्भदेखि लिएर आखर लग सृष्टिको अन्त्यसम्म पनि
इत जरा न काहू सक।
इत जरा न काहुँ सक, इत यहाँ जरा न काहुँ सक, जरा अलिकति पनि काहुँ सक, कसैलाई पनि शङ्का छैन यो कुरामा।
गुरु अल्लाह के इल्म से।
सद्गुरु के इलम से, सद्गुरु यो श्यामा स्वरूपा हुनुहुन्छ, श्यामा स्वरूप सद्गुरुको ज्ञान यो ब्रह्म ज्ञान तारतम ज्ञानको माध्यमद्वारा नै
हुए कायम चौदह तबक।
हुए कायम चौधे तबक्क, चौधे तबक्क 14 लोक ब्रह्माण्ड नै यो अखण्ड भएको छ। यो ब्रह्म ज्ञानको माध्यमद्वारा नै 14 लोक ब्रह्माण्ड सारा तमाम क्षर ब्रह्माण्डदेखि यी ब्रह्माण्डहरू अखण्ड मुक्तको मार्गमा अगाडि बढ्नेछन्।
इसक कहूँ ना हुता।
इश्क काहुँ ना हुता, इश्क भनेको प्रेम, काहुँ ना हुता कतै पनि थिएन त्यो संसारमा।
तो नाम आशिक कया धक।
तो नाम आशिक कह्या धनी धाम, तो त्यही भएर नाम आशिक भनियो परमात्मालाई। प्रेम थिएन जगतमा, त्यस भएर प्रेम गर्नेवाला एक परमात्मा हुनुहुन्छ भनेर आशिक भनिएको हो परमात्मालाई।
सो बल इन कुंजिए के।
सो बल इन कुञ्जिएके, इन कुञ्जिएके यो चाबीको बलले, कुन चाबी? तारतम्य ज्ञान रूपी चाबी, त्यसको बलले, त्यसको शक्तिले गर्दाखेरि सबै रहस्य खुल्यो र प्रेम सबैतिर प्रकट भयो।
पाया इसक चौदे तबक।
पाया इस्क चौधे तबक्क, चौधे तबक्क 14 लोक ब्रह्माण्डले पाया प्राप्त गर्यो। इश्क भनेको प्रेम, त्यही चाबी तारतम्य ज्ञान रूपी साँचोको माध्यमद्वारा सबै जगतले नै प्रेमलाई अनुभव गर्न सकेको छ।
ये दुनिया पैदा किन करी।
ए दुनियाँ पैदा किन करी, यो सारा सृष्टि पैदा रचना किन करी, कसले रचना गरेको हो सृष्टिको?
होती न काहूँ खबर।
हुती न काहुँ खबर, हुती न थिएन, काहुँ कसैलाई पनि खबर जानकारी, कसैलाई पनि यो विषयमा जानकारी थिएन।
सो सक मेटी सबन की।
सो सक मेटी सबन की, सो त्यो विषयमा शक शङ्का मेटी मेटियो, सबन की सबैको शङ्का मेटियो। अब
इलम खुदाई आखर।
आखर भनेको अन्तिम समयमा जुन परमात्माको ज्ञान ब्रह्म ज्ञान प्रकट भयो, त्यो ब्रह्म ज्ञानको माध्यमद्वारा सबै प्रकारको शङ्काहरू मेटियो।
वेद और कतेब में।
वेद और कतेब में, चाहे वेद होस् पूर्वीय धर्मग्रन्थहरू हुन्, चाहे कतेबहरू हुन् पाश्चात्य धर्मग्रन्थहरू हुन्, जति पनि धर्मग्रन्थहरू भए,
कहूँ सुध न होती मुतलक।
कहूँ सुध न हुती मुतलक, कहूँ कतै पनि कसैलाई पनि शुद्ध न हुती जानकारी थिएन, पहिचान थिएन। मुतलक भनेको निश्चित गरेर, परमात्माको विषयमा निश्चित गरेर कसैलाई पनि पहिचान थिएन।
खोल हकीकत मार्फत।
खोल हकिकत मार्फत, हकिकत भनेको यथार्थ ज्ञान खोलेर, मार्फत भनेको परमात्माको पूर्ण पहिचान गराउने काम कसैले पनि गर्न सकेको थिएन।
किन काढिन शुभे सक।
किन काढिन शुभे सक, किन कसैले पनि काढिन निकाल्न सकेको थिएन। शुभे सक्क भनेको शङ्का, कुनै पनि धर्मग्रन्थहरू हुन् चाहे कसैले पनि परमात्माको विषयमा शङ्कालाई मेटाउन सकेको थिएन।
बड़े सात निशान आखर के।
बडे सात निशान आखर के, अब पाश्चात्य धर्मग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ, आखरके अन्तिम समयमा आत्मजागृतिको बेलामा सातवटा अलग अलग निशानहरू प्रकट हुनेछन् भनेर धर्मग्रन्थमा उल्लेख गरेको पाइन्छ।
जासों पाइए क्यामत।
जासो पाइए क्यामत, क्यामत भनेको अन्तिम दिन, आत्मजागृति हुने बेलामा कस्ता कस्ता लक्षणहरू प्रकट हुन्छन्, ती सातवटा लक्षणहरू त्यो विषयमा जानकारी दिएको पाइन्छ।
खिताब हादी जाहिर कर।
खिताब सद्गुरु जाहेर कर, सद्गुरु स्वयं श्यामा स्वरूप सद्गुरुले खिताब महामतीको भित्र अन्तर्हृदयमा प्रकट भएर त्यो पदवी प्राप्त गरेर जाहेर कर, जाहेर गरिदिनु भयो, प्राणनाथजीको माध्यमद्वारा जाहेर गरिदिनु भयो यो सारा चिजहरूलाई।
दई सबों की को नसीहत।
दै सबको नसिहत, दै दिनुभयो सबको, सबैलाई नसिहत भनेको सिखापन, उपदेश दिनुभयो, जानकारी दिनुभयो, पहिचान दिनुभयो। ती सात निशान के के हुन्, आत्मजागृतिका निशान के के हुन्, त्यो बेलामा के के प्रकट हुन्छन्, त्यो प्रश्न गरिदिनु भयो।
आजुज माजुज लेसी सबों।
आज ज माझ ज लेसी सबौँ। अब पहिलो निशान के देखिएको थियो? दिन अनि रात दुईवटा, एउटा सेतो मुसो एउटा कालो मुसो, यो दुईटाले चाहिँ काटिरहन्छन्, अर्थात् दिनले पनि रातले पनि हाम्रो आयुलाई घटाइरहनेछ।
उगे सूरज मगरब।
उगे सूरज मगरब। अर्को निशान के छ? मगरब पश्चिमबाट सूर्य उदय हुनेछ, कालो सूर्य उदय हुनेछ, अज्ञानताको सूर्य उदय हुनेछ र त्यो अज्ञानताको सूर्यमा तारतम्य ज्ञानको ब्रह्म ज्ञानको प्रकाश फैलिनेछ पछि भन्ने निशान लेखिएको थियो।
ईसा मारे दज्जाल को।
सद्गुरु मारे दज्जालको। अनि सद्गुरुको तारतम्य ज्ञानले दज्जाल भनेको नकारात्मकता, अँध्यारो, अज्ञानता, त्यसलाई चाहिँ मेटाइदिनु हुनेछ।
एक दिन करसी सब।
एक दिन करसी सब, सब भनेको सारा सृष्टिलाई नै एक दिन भनेको एउटै धर्म, एक परब्रह्म परमात्मा, एक पूर्ण ब्रह्म परमात्माको पहिचान गराउनुहुनेछ।
दावा होसी जाहिर।
दावा होसी जाहेर। अनि अब अर्को निशान के वर्णन गरिएको थियो? दावा भनेको पशु, होसी जाहेर प्रकट हुनेछ, एउटा मान्छेको चाहिँ आकृति अनि शरीर चाहिँ सारा अङ्ग अङ्ग चाहिँ पशुको जस्तो, आँखा त्यस्तै खालका नराम्रो मात्रै कहाँ कहाँ कमजोरी छन् त्यो हेर्ने, कान चाहिँ हात्तीका जस्ता ठुला भएर के गर्नु, उपदेश नसुन्ने, ज्ञान नसुन्ने। त्यसो भए फेरि गर्दन कस्तो खालको, कुखुराको जस्तो गर्दन, ठाडोको ठाडो, अहङ्कारको अहङ्कार, यस्तो खालको अलग अलग गोरुको सिङको जस्तो यो भाव, जस्तै हान्नको लागि तयार, जहिले पनि घोचपेचको लागि तयार, यी सातवटा पशु अलग अलग प्रकारको पशुको वृत्ति भएको मान्छेको आकृति दावा प्रकट हुनेछ भनेर लेखिएको थियो। त्यो अहिले प्रष्ट हुँदैछ।
मेहदी मोमिनो ईमान नाथ।
अब सद्गुरुले मोमिन भनेको ब्रह्मात्माहरूलाई साथमा आएर उहाँहरूले आफ्नो यो बाटो देखाइदिनु भयो। इमामत भनेको चाहिँ नेतृत्व गर्नु, धर्मको नेतृत्व गरिदिनु भयो। सद्गुरुले सारा निशानहरूलाई प्रकट गरिदिएर धर्मको नेतृत्व गरिदिनु भयो।
उड़ावे सुर सराफिल।
उडावे सुर असराफिल। अनि असराफिल भनेको त्यो फरिस्ता जसलाई बुद्धि भनिन्छ, जागृत बुद्धिको, त्यसले चाहिँ सुर भनेको आवाज, उडावे भनेको घन्काउनु, आवाज निकाल्नु, के को? तारतम्य ज्ञानको, ब्रह्म ज्ञानको आवाज यो चारैतर्फ बुलन्द आवाज निकाल्नेछ।
बेशक पाया बखत।
बेसक पाया बेखत बखत, बखत त्यस बखतमा, बेसक भनेको सारा शङ्का रहित भएर बेसक ज्ञान प्राप्त गर्नेछ सबै सारा सृष्टिले नै। बेसक पाया बखत दावा होसी जाहेर सद्गुरु आत्मायत उडावे सुर सराफिल बेसक पाया बखत, बेसक पाया बखत। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम, प्रणाम, प्रणाम।